आज के बिहान 8:30 बजेको टाइममा चाहिँ एकजना ट्रकको सहचालक चाहिँ त्रिशुलीमा हाम फालेको रे भन्ने कुरा समाचार चाहिँ के छ सर त्यो?
छ हजुर, यो ना 6 ख 4947 नम्बरको ट्रक हो होइन र।
हजुर
यो बेनीघाट जुवाङ खोला भन्ने ठाउँमा यो चुनढुङ्गा खानीमा चुनढुङ्गा लिन आएको रहेछ होइन र।
हजुर हजुर
ट्रक रोकेपछि ऊ चाहिँ सहचालक नै यो जिल्ला मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 32 को वीरबहादुर योन्जन, यो चाहिँ त्रिशुलीमा हाम फाले हजुर होइन।
हजुर हजुर। वीरबहादुर योन्जन भन्नुभयो सर?
हजुर, वीरबहादुर योन्जन। यसको मानसिक अलि ब्यालेन्स थिएन रे, चालक पनि आफन्तै पर्ने हो होइन।
हजुर हजुर
अब कस्तो लास भइरहेको छ अहिलेसम्म पत्ता लागेको छैन।
हजुर।
ट्रक र चालकलाई हामीले यो के अरे उसमा त्यहाँको चौकीमा लगेर अनुसन्धान हुँदैछ।
ए सर, अनि अहिलेसम्म बडी भेटिसकेको छ कि छैन सर?
छैन, भेटेको छैन अहिले।
ए अहिले त्यसको खोजी गरिराख्नु भएको छ के छ?
खोजी भइरहेछ हजुर, स्थानीय प्लस प्रहरीहरू मिलेर खोजी कार्य भइरहेछ, फेला परेको अवस्था छैन।
ए भनिसकेपछि अहिलेको खास के किन चाहिँ त्यस्तो गरेको केही प्रारम्भिक अनुमान केही छ सर?
त्यस्तो कारणहरू केही खुलेको छैन होइन।
हजुर,
अब यो मानसिक रोगी भएको कुराहरू चाहिँ आएको छ, मानसिक सन्तुलन ठिक नभएको चालकलाई प्रारम्भिक रूपमा चालकलाई अनुसन्धान हुँदैछ अहिले।
प्रारम्भिक रूपमा होइन। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि त्रिशुलीमा अर्को एउटा दुखद खबर आएको छ। भर्खरै धादिङ जिल्ला प्रहरी कार्यालयबाट मैले भर्खरै जानकारी लिएअनुसार त्रिशुलीमा अर्को एकजना व्यक्ति फेरि हाम फालेको समाचार आएको छ। जिल्ला मकवानपुर गढी गाउँपालिका स्थायी घर भएको वीरबहादुर योन्जन नाम गरेको 32 वर्षीय चुनढुङ्गा खानीमा बा 6 ख 4946 नम्बरको टिप्पर बोकेर बस्दै गर्दाखेरि सहचालक वीरबहादुर योन्जन, जो मकवानपुर जिल्ला गढी गाउँपालिका स्थायी घर भएको 32 वर्षका योन्जन त्रिशुली खोलामा हाम फालेको र त्यहाँबाट हराइरहेको धादिङका प्रहरीले बताएको छ। ट्रक चालक आफन्त नै रहेको बताएको छ र मानसिक सन्तुलन चाहिँ गुमाएको भन्ने प्रारम्भिक समाचार आएको छ। ताकि अझै पनि यसको छानबिन भइरहेको छ। यसको अझै पनि छानबिनपछि सत्य तथ्य बाहिर आउन सक्छ। दर्शकवृन्द, एक हप्ता अगाडि मात्रै त्रिशुलीमा चाहिँ दुईवटा बस खसेर 65 यात्रु हराइरहेको थियो र 65 यात्रुमध्ये भर्खरै दुईवटा शव फेला परेको छ। हिजोसम्म 20वटा शव फेला परेको थियो। कतिपय शवहरूको चाहिँ अझै पनि शनाखत हुन सकेको थिएन। दुईवटा शव भर्खरै भेटिएको छ। शवहरू कुहिएको अवस्थामा, छेदविच्छेद अवस्थामा भेटिएको छ। अझै पनि कसको शव हो भनेर अझै पनि पहिचान हुन सकेको छैन। बसहरू अझै पनि हराइरहेको छन्। भर्खरै धादिङ जिल्ला प्रहरी कार्यालयबाट जानकारी पाए अनुसार बा 6 ख 4947 नम्बरको टिप्पर को सहचालक वीरबहादुर योन्जन, जो जिल्ला मकवानपुर गढी गाउँपालिकाको 32 वर्षीय वीरबहादुर योन्जन त्रिशुलीमा हाम फालेको र यतिखेर खोजी कार्य तीव्र पारिएको धादिङ प्रहरीले बताएको छ। अस्ति भर्खरै चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन खण्डको सिमलतालमा लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीले बेपत्ता भएका दुईवटा बसमा रहेको 65 यात्रुमध्ये 23 जनाको शव फेला पारेको थियो। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार अहिलेसम्म मृतकमध्ये 15 जनाको शनाखत भएको छ भने 8 पुरुष र 1 महिला गरी 9 शवको शनाखत हुन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार वीरगञ्ज काठमाडौँ आउँदै गरेको बसमा टिकट काटेको 27 र अन्य 11 गरी 38 तथा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा टिकट काटेका 23 र अन्य 4 गरी जम्मा 27 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। टिकट नकाटी बसमा यात्रा गरेका यात्रीका आफन्तजनहरूले दुर्घटनापछि प्रहरीमा आफन्तको विवरण उपलब्ध गराएका थिए।
आज मिति 2021 साल साउनको 4 गते शुक्रबार आज जवाङखोला बेनीघाट गाउँपालिकाको वार्ड नम्बर 9 को जवाङखोला स्थित यही ठाउँबाट चाहिँ एउटा सहचालक, ट्रकको सहचालक हेटौँडातिरको भाइ चाहिँ यहीँबाट हाम फालेको, यहाँबाट हाम फालेर सुसाइड गरेको भन्ने कुरा आएको छ।
दुई बसमा 65 यात्रुहरू सवार रहेको खुल्नमा आएको छ।
चालक चाहिँ उहीँ हुनुहुन्छ, उहाँकै आफ्नै भाइ हुनुहुन्छ अरे। ठ्याक्कै यो बेनीघाट उडान गाउँपालिकाको यो जवान अन्नपूर्ण क्वारिज नजिकै बाटो हो। दाइ कति बजीतिर भएको यो घटना?
8 बजीतिर होला।
8 बजे। अनि कहाँबाट हाम फालेको घटना चाहिँ कहाँबाट ठ्याक्कै भएको?
चप्पल पल्लो चढेर
खास के समस्या थियो उसलाई?
उसले बोल्ने जस्तो भइरहेको थियो।
हो, कहाँको भाइ हो यो अहिले हाम फाल्ने भाइ?
हेटौँडाको।
हेटौँडाको। नाम थाहा छैन भाइको होइन?
थाहा छ।
के हो नाम?
वीरबहादुर योन्जन।
वीरबहादुर के योन्जन। कति वर्ष कतिको?
त्यही 32-33 भयो।
32-33को।
ए म्यारिडै हो।
म्यारिड हो कि सिङ्गल हो? बच्चा बच्ची छ? अहिले पुलिसले जानकारी दिए अनुसारले अब पुलिसले के खोजी कार्यको लागि परिवारलाई जानकारी भइसक्यो?
एउटा छोरा छ। अँ, सब भयो।
ए ठिकै छ। तपाईँको खलासी होइन?
हजुर।
ल, उहाँको आफ्नो भाइ पनि हुनुहुँदो रहेछ खलासी। ठ्याक्कै यही ठाउँबाट चाहिँ अहिले घटना घटेको हो। यो धादिङ जिल्लाको बेनीघाट रङ गाउँपालिका वार्ड नम्बर 10 स्थित जवाङ खोला अन्नपूर्ण क्वारिज स्थितमै रहेको यो ठाउँबाट चाहिँ एउटा ट्रक त्यही हो दाइ, ट्रक कुन हो तपाईँको? त्यो ट्रक, यो ट्रकबाट चाहिँ यो ट्रकको भाइ चाहिँ तल फरालेको भन्ने कुरा छ। यहाँ हाम्रो नजिकै पुलिस बिट पनि छ, अस्थायी प्रहरी बिट पनि छ। त्यही अनुरूपमा चाहिँ यहीँबाट दुर्घटना भाइले चाहिँ आफ्नो ज्यान चाहिँ आफ्नो तरिकाले नै सुसाइड गरेको भन्ने कुराहरू चाहिँ अहिले प्रष्ट भइसकेको कुरा अवगत गराउँछु। हस् त, धन्यवाद।